प्रेस सेन्टर नेपाल रूपन्देहीले 23औं कृष्णसेन इच्छुक दिवस मनाएको छ। नेपाली पत्रकारिता, साहित्य र क्रान्तिकारी आन्दोलनमा इच्छुकको योगदानको विषयमा चर्चा गर्दै कृष्णसेन इच्छुक स्मृति दिवस मनाइएको हो। प्रेस सेन्टर नेपालका पूर्व केन्द्रीय उपमहासचिव ज्ञानेन्द्र जीसीले कृष्णसेनको बलिदानको जगमा नेपालको लोकतन्त्र र प्रेस स्वतन्त्रता अडिएको बताउनुभयो। 10 वर्षे जनयुद्ध र तत्कालीन अवस्थामा पत्रकारिता क्षेत्रमा राज्यले गरेको हस्तक्षेप, पत्रकारमाथिका धरपकड र पत्रकार हत्याका श्रृङ्खलाहरूको स्मरण गर्दै सेनले देखाएको बाटोमा अघि बढ्नुपर्नेमा जीसीले जोड दिनुभयो।
हिँड्दा, डुल्दा वा लेख्दा कुनै पनि प्रकारले तिनीहरू शिर ठाडो नहोस् भन्ने सोचका साथ देशमा सङ्कटकाल लागेको थियो। त्यति बेलाका माओवादी विद्रोही नेताहरू सबैको टाउकाको मूल्य तोकिएको थियो, 50 लाखसम्म टाउकाको मूल्य तोकिएको थियो र त्यो मूल्य तोक्ने मध्येमा हाम्रो कृष्ण इच्छुकको नाम पनि जोडेको थियो। यद्यपि उहाँ वरिष्ठ पत्रकार, वरिष्ठ साहित्यकार हुनुहुन्थ्यो, तर पनि त्यति बेलाको राज्य सत्ताले, सरकारले विद्रोही चेत भएका मान्छेहरूलाई उसले फासिस्ट शैलीमा अपहरण गर्ने, बेपत्ता पार्ने र हत्या गर्ने, कत्याम गर्ने सम्मका कामहरू तपाईँको भइरहेका थिए। त्यसका विरुद्धमा एउटा टिम भूमिगत रूपमा पत्रकारिताका मोर्चाबाट लडिरहेको थियो भने एउटा टिम शान्ति प्रक्रिया बाहिर रहेर पनि हामी जस्ता मान्छेहरूले चाहिँ तपाईँको यो अन्यायपूर्ण छ, यो व्यवस्थाका खिलाफमा छ, यो तपाईँको चाहिँ गएर जनताको विरुद्धमा छ भन्ने न्यायपूर्ण पक्षमा तपाईँ हामी लडिरहेका थियौँ।
कार्यक्रममा बोल्दै संगठनका जिल्ला अध्यक्ष विष्णु पोखरेलले देशका सीमित क्रान्तिकारी योद्धाको सूचीमा कृष्ण सेनको नाम अग्रस्थानमा आउने बताउनुभयो। कार्यक्रममा प्रेस सेन्टरका केन्द्रीय सदस्यहरू सरू राणा, रमेश पोखरेल, सञ्जय सौगात सहित एक दर्जन बढीको उपस्थिति रहेको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।